लुम्बिनी प्रदेशमा निजामती सेवा दिवस उत्सवको रूपमा मनाइएको छ। 3 दिनसम्म विभिन्न कार्यक्रम गरेर दिवसलाई उत्सवको रूपमा मनाइएको हो। मूल समारोह झाँकीसहितको प्रभात फेरी गरेर दिवस मनाइएको छ भने उत्कृष्ट कर्मचारीहरूको विवरण सार्वजनिक गरिएको छ। प्रमुख सचिव बाबुराम अधिकारीको अध्यक्षता तथा सभामुख तुलाराम घरती मगरको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सम्बोधन गर्दै सभामुख घरतीले सरकारको मेरुदण्ड निजामती सेवा भएको बताउनुभयो। उहाँले जनप्रतिनिधि र कर्मचारीको समन्वय र सहकार्यले नै विकास र समृद्धिको चाहना पूरा गर्न सकिने उल्लेख गर्नुभयो।
यो निजामती प्रशासन चाहिँ सरकारको मेरुदण्ड हो। मान्छे जसरी मेरुदण्डको समस्या हुन्छ, स्पाइनलको प्रब्लम हुन्छ, उसलाई सबै चिजको प्रब्लम हुन्छ। ठिक त्यस्तै निजामती सेवामा पनि प्रशासनिक हिसाबले महत्त्वपूर्ण अङ्ग भएको हुनाले शासन प्रणालीमा सुशासनको निमित्त महत्त्वपूर्ण मात्र होइन, निर्णायक अङ्ग नै भएको हुनाले यो निजामती सेवालाई हामीले चाहिँ अलि प्रभावकारी बनाउनुपर्छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरी र युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले जनप्रतिनिधि र कर्मचारीबीच प्रभावकारी समन्वय आवश्यक रहेको र सहमति सहकार्यबाट मात्र समृद्धिको लक्ष्य हासिल गर्न सकिने जोड दिनुभयो। प्रमुख सचिव बाबुराम अधिकारीले निजामती सेवालाई प्रभावकारी, सृजनशील र व्यावसायिक बनाउन सके सबैको जित हुने बताउनुभयो।
जनशक्तिको व्यवस्थापन गर्ने कुरा, सिप सिकाउने कुरा अथवा ट्रेनिङ दिने कुरा, क्षमतावान बनाउने कुरा पनि हामी सँगसँगै गर्छौँ र कर्मचारीलाई सक्षम बनाइसकेपछि उहाँहरूको युटिलाइजेसन गर्ने कुरामा पनि हामी त्यसरी नै अगाडि बढ्छौँ।
नेपाल निजामती कर्मचारी सङ्गठन लुम्बिनीका अध्यक्ष नेत्रप्रसाद आचार्य, नेपाल निजामती कर्मचारी युनियन लुम्बिनीका अध्यक्ष वामदेव शर्माले सार्वजनिक प्रशासनलाई अझै सुधार गर्न आवश्यक रहेको बताउँदै विकास, समृद्धि र सुशासनका लागि यसलाई सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। निजामती सेवा दिवसको अवसरमा उत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कार, प्रदेश निजामती सेवा पुरस्कार र कार्य सम्पादनमा उत्कृष्ट गरी 9 जनालाई सम्मान गर्ने गरी नामावली सार्वजनिक गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।